साथीहरू, आज म चकपुरबाट वीरगञ्जसम्मको आफ्नो यात्रामा के के भयो सब देखाउँदै जानेछु र सुनाउँदै जानेछु तपाईँहरूलाई। कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है। यो भिडियोभित्र एकदम सानो सानो रमाइलो कुराहरू पनि छ कि, त्यही भएर भिडियोलाई स्क्रल नगरिकन हेर्नुहोस् है त। लौ साथीहरू, आज म वीरगञ्जतिर लाग्दैछु। यसो बाटोमा के पर्छन् कस्तो पर्छन् है, सबै भिडियो तपाईँहरूको लागि म लिएर आउनेछु है त साथीहरू। यसो मेरो भिडियो हेरेर साथ दिनुहोला है। ल त साथीहरू, म लाग्दैछु। केही छिनपछि तपाईँहरूलाई म पुरै भिडियो लिएर आउनेछु। बाटोमा के कस्तो खुसी बेखुसी, राम्रो नराम्रो सबै तपाईँहरूलाई म देखाउनेछु है त साथीहरू। लौ साथीहरू, यो मेरो बाइक हो। म यो बाइक लिएर अब वीरगञ्ज निस्किन्छु। काम छ मेरो एकछिनको लागि है, त्यही भएर यहाँ चपुरबाट म वीरगञ्जतिर निस्किन्छु। अब यो बाइकले बाटोमा कस्तो के गर्छन्, कतिको साथ दिन्छन् र बाटोमा के के भेटिन्छन् त्यो सबै म भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु है त साथीहरू। अब चाहिँ म लागेँ है त साथीहरू, भिडियो हेर्दै गर्नुहोला। लौ साथी हो, आजको कहानी भनेको बिना मेहनतको बाउ झनै बन्ने। लौ साथी हो, म घरबाट निस्किएर यहाँ चन्द्रनिगाहपुर चोकमा आइपुगेको छु नि। एकछिन यहाँ चोक घुम्छु, त्यसपछि निस्किन्छु है साथीहरू। हाम्रो चपुर बजार पनि कस्तो छ, चौक कस्तो छ, त्यो सबै दृश्य अलिअलि भए पनि तपाईँहरूलाई म देखाउँछु। तपाईँहरू भिडियो हेर्दै जानु, भित्र अझ झन् रमाइलो कुराहरू छ। तपाईँले मैले भनेको थिएँ नि, जाँदाखेरि बाटोमा एकदम रमाइलो घटना भएछन् भनेर, बिजोग रमाइलो पो भएछ त। त्यो सबै सुनाउला म विस्तारमा, तपाईँहरू भिडियो नछुटाइकन हेर्नुहोला। यो हाम्रो चपुरको चोक हो, तिन कुने छ यहाँ चोक, हेर्नुहोस्। यहाँ अगाडि छ नि, अगाडि यो बाइक गइरहेको ठाउँ, त्यो चाहिँ हाम्रो महेन्द्र राजमार्ग हो, जुन हाम्रो पूर्वदेखि पश्चिमसम्मको हो महेन्द्र राजमार्ग। आइपुगेका छौँ हामी। अब एकछिन यसो चोकतिर डुलौँ है त साथीहरू। र तपाईँहरूले म त्यो रमाइलो घटना पनि सुनाउँछु, हेर्दै जानु। चपुरको बस पार्क हो यो, हेर्नु। चपुर पनि यस्तो छ सहर, सानोतिनो भए नि दृश्य एकदम रमाइलो छ, हेर्ने खालको छ चपुर पनि। तपाईँको पूर्वको साथीहरू जति हुनुहुन्छ नि, उहाँहरूलाई त चन्द्रनिगाहपुर भने थाहा हुनुपर्ने हो, किनभने पहिला काठमाडौँ जाने बाटो यही मात्रै थियो, सिन्धुली बाटो थिएन, उता भुटपुर सुटपुर केही थिएन। त्यही भएर चन्द्रनिगाहपुर भनेको त फेमस ठाउँ हो नि त पूर्वको लागि त। हजुर, हाम्रो चपुर पनि यस्तो छ नि यहाँ। तपाईँहरूले थोरै म त्यो घटनाको बारेमा सुनाउँछु है त साथीहरू। ठ्याक्कै यहाँ चपुरबाट म निस्किएँ है, अनि पथलैया पुगेपछि एउटा बहिनीले दाइ कता जान लाग्नुभयो भनेर सोधे कि मलाई। अनि मैले बहिनी म त वीरगञ्ज जान लागेको हो भनी। अनि बहिनीले के भन्छ, दाइ मलाई पनि लिएर हिँड्नु न, यहाँ गाडी नै पाइरहेको छैन के भन्यो। अनि आफू त सोझो मान्छे, लु नि त हिँड भनेर बाइकमा बसालिहाल्यो। सोझो मान्छेले कहिले केटी नबोके है, केटी बोकेपछि त मुटु त खर्र काम थालिगयो मेरो, टेन्सन पो भयो त मलाई है। तैपनि हेल्पै गर्ने त हो भनेर मनमा सोचेर हिँड्दै थिएँ हिँड्दै थिएँ हिँड्दै थिएँ है। जब जितपुर पुगेँ त्यो पनि ल्वात ल्वात टाउको मेरो जिउमा टाँसिन्छ त। ए नानी ए नानी के भयो भनेको त, दाइ मलाई रिङ्गटा आएर लाग्न थालेछ भन्ने थाल्यो त। अब बाँकी कुरा अगाडि गरौँला है साथी हो। कथा एकछिन म यो बाटोको बारेमा केही सुनाउँछु तपाईँहरूले। यो बाटो हेर्नु त कति हरियाली छ, जङ्गलै जङ्गलको बाटो छ। हामी चक्रबार निस्किसकेका छौँ। हेर्नुहोस् कति राम्रो छ जङ्गल त है। यतिको हरियाली, यस्तो मौसम जहिले नै भइदिइराख्यो भने कति रमाइलो हुन्थ्यो होला है साथीहरू। हेर्नु त कति रमाइलो हुन्थ्यो। एकदम ब्युटिफुल ब्युटिफुल रहेछ है दृश्य। हेर्नु न माथिको, हेर्नु त माथिको, अझ माथि। मलाई त बाटो भन्दा नि माथिको दृश्यहरू खिचौँ जस्तो लाग्यो क्यामेरामा त। हेर्नु साथीहरू, तपाईँहरूले कस्तो लागिरहेछ नि कृपया कमेन्ट गर्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यदि नयाँ हुनुहुन्छ भने। यतिको रमाइलो दृश्य त म अहिलेसम्म देखेको पनि थिएन यार। तपाईँहरूले देख्नुभएको छ भने यसो कमेन्ट गर्नुहोला र नदेखेको साथीहरूले पनि कमेन्ट गर्नुहोला, के कसो छ त्यस्तै लेखी पठाउनु होला। लौ त साथीहरू, अब अघिको घटनाको बारेमा केही भन्दैछु म तपाईँहरूलाई।
अघि मैले सोधेँ नानी के भयो भनेर सोद्धाखेरि त्यो बहिनीले त मलाई त रिङ्गटा आयो नि दाइ, रिङ्गटा लागिरहेको छ, झन् मलाई टेन्सन भयो आफू सोझो मान्छे, यस्तो टेन्सन भयो यस्तो टेन्सन भयो, अब के गर्छ होला नानीले, नानी अब के गर्छ होला लैजाउँ त। अनि नानीले दाइ बिस्तारै चलाउनु भने बाइक। अनि मलाई झन् टेन्सन भयो, यस्तो गर्मीको मौसममा झन् बिस्तारै चलाउने, त्यसमा पनि केटी मान्छे कहिले नबोकेको मान्छे, जिउ त थरर कामिरहेका छन् है, मुटुले त मेरो फटाइरहेका छन् है साथी। अनि त्यसपछि म वीरगन्ज पुगेँ। नानी के गर्छौ भने, कता जान्छौ भनेर सोधेँ मैले। अनि नानीले के भन्छ, मलाई हस्पिटलमा लगिदिनु न, मलाई एकदम गाह्रो भयो, मलाई एकदम गाह्रो भयो, मलाई हस्पिटल लगिदिनु न भन्न थालिगयो। अब आफू सोझो मान्छे, माया लागिगयो,
माया पनि लागिरहेको छ, डर पनि लागिरहेछ है।
रुरु कामिरहेको छन्। लौ त हो, जे जसो भए पनि एक्लै केटी मान्छे हो भनेर लगिदिएँ हस्पिटल है। हस्पिटल लगेपछि त नानी अब एक्लै बस्न सक्छौ के गर्छ भनेर सोधेँ। एकछिन बसिदिनु न, कोही छैन मेरो यहाँ, तपाईँ त रिस उठिहाल्नु हो, तपाईँ एकदम इमान्दार मान्छे हुनुहुँदो रहेछ, बसिदिनु नि भन्यो। हुन्छ। अनि डाक्टरले यताउति गरेर रिपोर्ट सिपोर्ट गरेर चेकचाक गरेर रिपोर्ट सिपोर्ट सब बनाएर बाहिर निस्किएछ। अनि मैले सोधेँ, डाक्टर साहब के भइरहेको छ नानी? अनि डाक्टरले के भन्छ, आहा कति माया गर्नुहुँदो रहेछ है तपाईँले आफ्नो बुढीलाई, नानी पो भन्नुहुँदो रहेछ त, मलाई झन् टेन्सन भयो। होइन डाक्टर साहब भएको चाहिँ के हो भनेर मैले सोधेँ। अनि डाक्टरले के भन्छ, ल बधाई छ, तपाईँ बुवा बन्दै हुनुहुन्छ भने। मेरो त माथाबाट पसिना ton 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 ton, 50 डिग्रीको घाममा के पसिना आउँथ्यो र त्यस्तो पसिना आउन थालेको है।
अनि म भन्छु यो बच्चाको बाउ म होइन, यो बच्चाको बाउ म होइन भन्छु। त्यो नानीले चाहिँ बच्चा फ्याल्ने भनेर हिँडेर रहेछन् क्यारे। अनि पछि त थाहा भइसकेपछि त के भन्छ भने होइन बच्चाको बाउ उही हो भन्न थालेको मलाई देखाएर। मेरो त मुटु झन् स्याङ्डो कति फटाएको होला, कति बिच बिचमा थाहा पाइरहेका छन् भने मलाई मात्र थाहा छ त्यो। अनि त्यसपछि त म होइन कि होइन भन्छु डाक्टरलाई। डाक्टरले अब के गर्ने त, नानीले त तपाईँ नै हो रे बच्चाको बाउ भन्छन्, म फेरि होइन कि होइन भनेर जिद्दी बसिराखेको मान्छे बसिराखेको। अनि डाक्टरले के भन्नु, त्यसो भए अब तपाईँको डिएनए टेस्ट गर्नु पर्यो भन्नु। आफू त सोझो मान्छे, लु गरौँ न त, मेरो गल्ती भएको मलाई केही हुन्छन् भनेर अलिअलि खुसी मनमा पलायो। अनि मैले डिएनए टेस्ट गर्न पठाएँ, यताउति रिपोर्ट दिएँ, रगत सगत के के गर्नुपर्ने रहेछ दिएर होइन, त्यो सबै दिएर मैले चेक गर्न लाएँ। केही बेरपछि डाक्टरले रिपोर्ट लिएर आएर के भन्छ, लु बधाई छ तपाईँलाई, तपाईँ यो बच्चाको बाउ होइन भन्यो। म त खुसीले एकछिन गदगद नि भएँ है, ल बल्ल अब टेन्सनबाट मुक्त भयो भनेर। त्यसपछि डाक्टरले फेरि के भन्यो, तपाईँ त कहिले पनि बुवा बन्न सक्नुहुन्न भन्यो क्या मलाई। होइन के भन्छन् डाक्टरले, मनमनै सोचेँ म, किन र डाक्टर के भएर भनेको, होइन तपाईँ बच्चैदेखि कहिले बुवा बन्नुहुन्न, बिहेसिहे नगर्नु होला भन्छन् त मलाई है। झन् पो टेन्सन भयो त, झन् टेन्सन रन्किएर ड्याङ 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 है। अब पहिला डरले रन्किरहेको थियो, अहिले त आफ्नै घरको टेन्सन रन्कियो। म बच्चैदेखि मलाई तिमी बुवा बन्न सक्दैनौ भन्छौ भनिरहेको थियो डाक्टर। अनि मेरो घरमा भएको त्यो 20 वर्षको छोरा, 15 वर्षको छोरी, त्यो चाहिँ कसको हो त? त्यो टेन्सनले पो मलाई मार्न थाल्यो त। अब रिङ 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 अब घरमा गएर आफ्नो छोराछोरीको भए नि डिएनए टेस्ट गर्नुपर्छ भनेर म रिङ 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 गर्दै निस्केँ त्यहाँबाट। अब है त्यहाँबाट निस्केपछि अब घरमा आउनलाई त घरमा आउने कि के गर्ने भनेर डाक्टरको कुरा सुनेर त आफूलाई त टेन्सन बढ्दै पो गइरहेछ नि त, टेन्सन कहिले खतमै नहुने भयो त, मेरो जीवन जिन्दगी नै टेन्सन भएछ। धेरै विचार गरिसकेपछि लु घरमा गएर अब छोराछोरीको भए नि डिएनए टेस्ट गरेर राख्नु पर्ला भनेर म त्यहाँबाट जसो तसो गरेर घर निस्किने कोसिस गरेँ। यही साथी हो, यही नै हो आजको रमाइलो घटना। तपाईँहरूले पनि त्यस्तो पर्न सक्लान्, यसो कसैले लिफ्ट दिँदाखेरि विचार गर्नुहोला, बेकारमा बिना मेहनतको बाउ बन्नु पर्ला है साथी हो।
लौ त साथीहरूलाई यो हाम्रो वीरगञ्ज कस्तो लाग्यो कृपया कमेन्टमा लेखी पठाउनु होला। र मलाई टेन्सन भएको हस्पिटल यही हो, हेर्नुहोस्, मलाई टेन्सन भएको हस्पिटल यही हो र डाक्टर यही छ। हस्पिटलको नाम यहाँ पढ्नु होला, नारायणी हस्पिटल रहेछ वीरगञ्ज। है त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। है त